सत्य र न्यायका खोजीका अभियानका उपाध्यक्ष सुभाष ढकाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
अब यो तपाईँ संलग्न अभियानले चाहिँ हैन भ्रष्टाचारको फाइलहरूको खोजी नीति गर्छ भनेर हामीले सुन्यौँ हैन, कति सत्य छ यसमा?
हो, हामीहरू बडो निर्भीकताका साथ यो देशको कानुनी राजको ग्यारेन्टी गर्नुपर्छ, कानुनको परिपालना गर्नुपर्दछ, यो सम्पूर्ण कुराहरू विधिबाट चल्न सक्नु, चलाउन सक्नुपर्दछ भनेर राज्यलाई घाँटी समात्नुपर्छ भनेर हिँडेका पात्रहरू हौँ, प्रतिनिधि पात्रहरू हौँ, जो राज्यको सत्तामा बसेर देशलाई दोहन गरिरहेका छन्, लुटिरहेका छन्, अपराध गरिरहेका छन्, ती अपराधीहरू पनि कानुनी कठघरामा उभ्याइनु पर्दछ, तिनीहरूलाई ल्याइनु पर्दछ भन्ने हाम्रो आग्रह हो। र हामीहरू त्यो कुरोमा कतै पनि कम्प्रोमाइज गर्न सक्दैनौँ, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो सर्दु जलाधार होस्, चाहे त्यो सगरमाथा राष्ट्रिय निकुञ्ज होस्, चाहे अन्य विभिन्न ठाउँका घटनाहरू जो अहिले हामीसँग क्रमशः जोडिन आइरहनु भएको हुन्छ, ती कुराहरू।
अब जस्तो अलि खतरा पनि देखिन्छ हैन, यो यसलाई चाहिँ कसरी अभियान भन्नुहुन्छ कि पेसा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
यो अभियान हो, हामीहरू खतरा महसुस गरेका छैनौँ, हामी यसलाई सहजता साथ स्वीकार गरेका छौँ। हरेक चोर पुलिसलाई खतरा हुन्छ, हरेक डाँकाको लागिलाई पुलिस खतरा हुन्छ, तर ऊ पहरेदार त हो, हामीले उसलाई स्वीकार्नै पर्छ। अपवादमा नेपाल प्रहरी कहिलेकाहीँ बदनाम भयो त्यो आफ्नो ठाउँमा छ, तर हामी हाम्रो ठाउँबाट सामान्य नागरिकको तर्फबाट गर्नुपर्ने कर्तव्यमा कसैसँग कुनै कुनै कुराको मुलैजा राख्दैनौँ, कहीँ पनि कुनै कुरो हेर्दैनौँ।
अब जस्तो सामान्य नागरिक भन्नुभयो हैन, त सामान्य नागरिकले यति जोखिम किन लिन्छ?
हो, यदि नलिने हो भने अब देश देश रहेन। तपाईँ हाम्रो आँगनमा रहिरहेको टुडी खेल पनि कसैले बेचिदिन सक्छ, स्वीकार्ने सवाल त यो हो नि। तपाईँ हाम्रा मठ मन्दिरहरू बेचिन सक्छ, स्वीकार्ने। तपाईँ हामीहरूका मृत्यु पछाडि लगेर सद्गत गरिने घाटहरू बेचिन सक्छ, स्वीकारिदिने। त्यसको लागि कसले आवाज उठाउने, कसले त्यसलाई एक्टिभ रोल गर्ने, त्यो एक्टिभ रोलको भूमिका हामीलाई यतिखेर परिस्थितिले बाध्य बनाएर दिएको छ, हामी त्यो कर्तव्यमा जिम्मेवार छौँ।
अब जस्तो तपाईँहरूको टिमले निभाउनु भएको कर्तव्यको बारेमा एकैछिन कुरा गरौँला एकछिन पछि हैन।
हजुर,
जस्तो माफियाहरू हुन्छन् नि, बडा पैसावाला हुन्छन्, शक्तिशाली हुन्छन् हैन, ठुला ठुला मन्त्रीमण्डल नै हेरफेर फेरबदल गर्न सक्ने सामर्थ्यका हुन्छन्, त्यस्तासँग जोडी खोज्ने भनेर पनि हैन सुनिन्छ यता कता, कस्तो लाग्छ त्यो सुन्दा?
हो, होइन, त्यो सामान्य हो, त्यो प्रतिनिधि पात्र हो। हामी यो देशका प्रधानमन्त्री मन्त्री कोही पनि चिन्दैनौँ, अपराधी चिन्छौँ, अपराधीको अपराधलाई आइडेन्टिफाई गर्छौँ, त्यसलाई विधिसम्मत रूपबाट कानुनी कठघरामा लान्छौँ, त्यसमा आपत्ति के रहेर, ठुलो कुरो छैन।
अब जस्तो सानातिना यी ललिता निवास जग्गा प्रकरण हुन् भन्दा पनि ठुला ठुला हैन, सगरमाथा बेचियो भनेको सुन्दाखेरि चाहिँ हामीहरूलाई पनि मिडियाकर्मीहरूलाई, युट्युबरहरूलाई पनि एकदम अचम्म लागेको थियो कि विश्वमा चिनाउने सगरमाथा क्षेत्र पनि बिक्री भयो भन्ने त्यो विषय पनि तपाईँहरूकै टिमबाट हैन उजागर भएको।
हो, सगरमाथा भनेको सगरमाथा हिमालय बेचिएको होइन, सगरमाथा राष्ट्रिय निकुञ्जको कम्पाउन्डभित्रको बिचको 52 बिघा जग्गा बेचिएको, त्यो कसैलाई व्यक्तिगत रूपबाट दिइयो। निकुञ्जको जाने वरिपरिको बाटो चाहिँ राष्ट्रियकरण छ, राष्ट्रको नाममा छ। बिचको एउटा होटल रिसोर्ट बनाउने ठाउँमा गएर 52 बिघालाई चाहिँ एउटा व्यक्ति विशेषमा लगियो र अदालतले पनि त्यसलाई त्यही नै सही हो भनेर भनौँ। त्यसैले हामी अदालतको न्यायमूर्तिलाई पनि चिन्दैनौँ। यदि उनी अपराधमा संलग्न छन् भने उनी पनि कानुनी दायरामा आउनुपर्दछ। उनलाई कानुनले निर्दिष्ट गरेको समय सीमाभन्दा बाहिर गएर उनले कुनै पनि कुरो गर्न सक्दैनन् भन्ने हाम्रो ठम्ब्याइ हो।
जस्तो अदालतहरू नि न्याय क्षेत्रहरू पनि सेटिङमा चल्छन् भनेर हिजो भर्खरै हैन एउटा समाचार प्रकाशित भयो, त्यो तपाईँले अलि लामो समय अगाडि नै उठाइसकेको कुरा थियो हैन, यो विषयलाई पनि अलिकता चर्चा गरिदिनुहोस् न।
हजुर, हो, होइन, न्यायालयभित्रमा एउटा सत्य कुरो के हो भन्नुहुन्छ भने जो प्रतिनिधि पात्र न्यायमूर्तिको नाम जोडिएको छ त्यसमा ती व्यक्तिले जसले बोलेका छन् उनले उनलाई दोष लगाएर किटान गर्न सकेको अवस्था छैन। तर मैले पटक पटक न्यायालयभित्र यस्तो किसिमको गतिविधि हुन्छ भनेर त पटक पटक बोलेको छु। पटक पटक मैले यो आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि जब म यो चाहिँ सामाजिक सञ्जालमा म आउन थालेँ, म मिडियाहरूमा गएर बोल्न थालेँ, त्यो बोल्न थालेपछि म यी कुराहरूलाई पटक पटक उजागर गरिरहेको छु।
तपाईले पाउनुपर्ने न्याय, मैले पाउनुपर्ने न्याय वा अरू एबिसिडीले पाउनुपर्ने न्याय, कानुन त एउटै हुन्छ, सजाय एउटै हुन्छ, सम्पूर्ण कुरो एउटै हुन्छ, किन कोठा पछि फरक हुन्छ? मेरो प्रश्न त्यो हो। त्यसले गर्दाखेरि कुनै पनि व्यक्तिलाई आधार बनाएर राजनीतिक दलको कार्यकर्ताको पक्ष पोषणबाट गरिने न्याय चाहिँ न्याय होइन, त्यसलाई न्यायको उसबाट हेर्न सकिँदैन भन्ने हामीहरूको भनाइ हो। यदि कानुन त नेपालको कानुन त अदालत बलियो भन्ने हो भने नेपाल मासिँदैन, सिद्धिँदैन। नेपाल त्यति समृद्ध राष्ट्र हो, संसारको लागिलाई एउटा राम्रो उपमा दिन सक्ने एउटा शक्तिशाली राष्ट्र हो। जतिखेर भारत अर्काको गुलामीमा बाँचिरहेको थियो त्यतिखेर नेपाल सानो राज्य भए तापनि आफ्नो स्वाभिमानमा बाँचेको थियो। त्यतिखेरको कानुन नेपालमा जिउँदो थियो। तर दुर्भाग्य आजको कानुन र त्यतिखेर राणाकालीन समयको कानुन अथवा पुरानो इतिहासको कानुनलाई उठाएर हेर्नुहोस् त, भारत स्वतन्त्र भएको देश हिसाब गर्नुहोस् र नेपाल कहिले पनि पराधीन नभएको समयको हिसाब गर्नुहोस् त, अनि भारतले गरेको विकासको फड्को हेर्नुहोस्, अनि नेपालका नेताहरूले नेपाललाई डुबाएको इतिहास हेर्नुहोस् त, अनि हिजो दाल भात खान नसक्ने नेताहरूलाई हेर्नुहोस्, आज यिनीहरूको समृद्धशाली हेर्नुहोस्, हिजो यिनीहरूको परिस्थितिलाई मूल्याङ्कन गर्नुहोस्। धेरै पर्दैन, 10 वर्ष 15 वर्ष, म 50औं वर्षको इतिहास पढ्नुहोस् भनेर भन्दिनँ नेपालको, तपाईँ 10-15 वर्षको इतिहास पढ्नुहोस्, अर्थात् तपाईँ जन्मे पछाडिको नेपालका नेताहरूलाई चिनिदिनुहोस्, यति हो नेपाल। र यिनीहरूकोले कमाएका ती सम्पूर्ण सम्पत्तिहरू यदि राष्ट्रियकरण गरिदिने हो भने, यिनीहरूलाई हिजोको हैसियतमा पुर्याइदिने हो भने नेपाल फेरि पनि संसारको एक नम्बर राष्ट्र हो। हिजो विश्वलाई सुरक्षा दिन सक्ने हिटलरले भनेका थिए, भारतका प्रमुख सैन्यले भनेका थिए, बेलायतका प्रमुख व्यक्तिहरूले भनेका थिए, राजाहरूले, बेलायतका राजाहरूले भनेका चिजहरू यदि गोर्खाली मसँग साथमा छ भने मलाई केहीको पनि डर लाग्दैन भनेर कमाइदिएको इज्जत आज नेपाली गोर्खालीहरूलाई बेकुफ बनाएर शासन गरिरहने यी क्रूर शासक, जहाँ 17,000 अहिले 3, 4, 5 भन्ने क्रमशः गइरहेको छ। मलाई लाग्छ यो क्रम अझै बढ्दै जानेछ जबसम्म नेपाली जाग्दैनन्।
अब जस्तो एउटा अधिकार र अर्को चाहिँ कर्तव्य होइन, तपाईँले कर्तव्यको कुरा गर्नुभयो, यो कर्तव्य सम्झाउनको लागि चाहिँ नेपाली जनतालाई मात्रै नभएर नेतृत्वलाई पनि सम्झाउन आवश्यक छ, सम्पूर्ण राज्यका निकायहरूलाई सम्झाउन होइन आवश्यक छ भनौँ न।
हो। हो। हो,
तपाईँहरूलाई कति गाह्रो छ यो काम गर्न?
हामी उनीहरूसँग सहकार्य गर्दैनौँ, त्यसैले गाह्रो छैन। हामीहरू उनीहरूलाई मनुष्यको चोलामा गणना गरिरहेका छैनौँ, त्यसैले गाह्रो छैन। हामी उनीहरूको सम्पूर्ण कर्तुतहरूलाई सडकमा लिएर आएर छरपष्ट बनाउँछौँ। त्यसैले ती चेतनशील नेपालीहरूले हाम्रा कुराहरूलाई एकदम आत्मादेखि स्वागत गरिरहनु भएको हुन्छ। हामीले अहिले देशभरिबाट मानिसले बोलाइरहँदा, सम्पर्क खोजिरहँदा हामीले सम्पर्क दिन सकेका छैनौँ, किनभने हामीसँग समय निश्चित छ, हामीले धेरै काम गर्न बाँकी छ। काठमाडौँमा हिजो कुनै बेला चौधरी ग्रुपको बाँसबारी छाला जुत्ताको सूचना पाउँदा पाउँदै हामीले मुद्दा दर्ता गर्न भ्याइनौँ, किनभने हामीसँग मेन पावरको सर्टेज थियो। हामीले त्यो असारतिरै पाएका थियौँ सूचना। हामी अहिले पनि विभिन्न सूचनाहरू कलेक्सन गरेर देशमा बसेका छौँ। अहिले पनि चौधरी ग्रुपका अन्त चिजहरू गइरहेका छन्। अहिले यो चिज गर्दै जाँदाखेरि चितवन के अरे उसको जनकपुरमा रहेको जनकपुर चुरोट कारखानाका जग्गाका सूचना हामीलाई प्राप्त भइरहेका छन्। हामी क्रमशः त्यस्ता डकुमेन्टहरू कलेक्सन गर्न सुरुवात गरेका छौँ। तपाईँका बाले हिजो कुनै कारणले गुठीलाई दान दिएको जग्गा आज मालिक यो देशको शासक बन्न खोज्छ भने त्यो क्रूरता हो। हाम्रो भनाइ बडो प्रष्ट छ। तिमीले के कारणले कसरी यो आर्जन गर्यौ भन्ने कुराको हिसाब हाम्रो खोजीको विषय हो। हामी खोजिरहेका छौँ। हामीहरूलाई गाह्रो छैन, हामीलाई सहज छ। हामीलाई जनताले मोही खान दिन्छन्, पानी खान दिन्छन्, भटुवा खान दिन्छन्। हामी कुनै आकाङ्क्षा र कुनै लोभ लालचले हामीले यो काम गरेका होइनौँ। हामी हाम्रो सत्य जे हो त्यही नै न्याय हो, जो हरेक नेपालीले पाउनुपर्छ। न्याय त्यही नै हो जे सत्य हुन्छ भन्ने कुराबाट हामी परिचालित छौँ, त्यसैबाट प्रशिक्षित छौँ, त्यसैबाट देशव्यापी रूपबाट जाँदैछौँ।
अब जस्तो देशमा भ्रष्टाचारका कुराहरू नि यति साह्रो उकालो लाग्यो कि अब नियन्त्रण बाहिर छ भनेर पनि भनिन्छ होइन। भ्रष्ट देशहरूमा नेपाल पनि लगभग आउँछ राम्रै अङ्कमा।
होइन, नेपाल
यो किन भयो जस्तो लाग्छ?
त अब अहिले पछिल्लो समय कालखण्डमा त नेपालमा भ्रष्टाचारको सिलसिलामा कुरा गर्ने हो भने त भ्रष्टाचार नभएको के होला र भन्ने जस्तो स्थिति छ।
होइन, अब दक्षिण एसियामै सम्भवतः धेरै माथिल्लो ऱ्याङ्किङमा छ, यसलाई स्वीकार्नुपर्छ। नेपालका नेताहरू यो लेभलमा छन् भन्ने कुरो। उनीहरूले कागज मिलाएर नीतिगत रूपबाट भ्रष्टाचार गरिरहेका छन्। हामीहरू त्यो कुरोलाई पक्रिरहेका छौँ। हामीहरूले जति काम गर्न सकेका छौँ, जति काम गरिरहेका छौँ, त्यो पुगेको छैन। किनभने हामीसँग मेन पावर कम हुनुहुन्छ, किनभने हामीसँग दौडधुप गर्न सक्ने साधन स्रोतहरूको सीमितता छ। हामीहरूले हरेक ठाउँमा पुगेर यो कामहरू गर्न सकिरहेका छैनौँ। अहिले पनि देशभित्र भ्रष्टाचार गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सकेका छैनौँ। तर क्रमशः हामीले जति गरेका छौँ त्यसमा होमा हो मात्रै गरेर अरूले हामीलाई सूचना मात्रै दिनुभयो, होमा हो गरेर होस्टेमा हैँसे गरेर कसैले साथ दिनुभयो भने हामी हार्टली welcome गर्छौँ, सबैलाई स्वागत गर्छौँ। हामीहरू कुनै पनि देवी देवता मन्दिर भाकल खाएर हामी निष्कलङ्क छौँ भनेर बोल्न सक्छौँ। कोही आँट गर्नुहुन्छ, हिम्मत गर्नुहुन्छ भने आउनुहोस् न, सहकार्य गर्नु। मैले पनि देशको लागि गर्न खोजेको। यति भनिरहँदाखेरि तपाईँहरू मार्फतबाट यो पनि म भन्छु, विभिन्न मिडिया पनि मैले बोलिसकेँ, विभिन्न टिभीहरू पनि बोलिसकेँ, हामी मिसन 84 होइन है, आज हो मिसन। आजको सन्तति भोलि बाँच्छ कि बाँच्दैन भन्ने कुरो टुङ्गो नभएको बेलामा मिसन 84 हाम्रो टार्गेट होइन। हामीहरू चुनाव लड्नका लागि गएको होइन, हामी राजनीति गर्नको लागि गएको होइन। त्यसैले हाम्रो विचारधारा छैन, हामीहरू प्रष्ट छौँ। जे सत्य हुन्छ त्यो न्याय हुन्छ, जे न्याय पाउनुपर्ने जनताले हो। कम्तीमा उसले न्याय पायो भनेदेखि त ऊ देशमा सुखी त हुन्छ। तपाईँ न्याय दिन सक्नुहुन्न, तपाईँ सत्यता बोल्न सक्नुहुन्न, तपाईँले सही काम गर्न सक्नुहुन्न भने अपराधी यो देशको राज्य हो कि होइन? हाम्रो आइडेन्टिफाई त्यति हो, हामी त्यसबाट परिचालित छौँ।
तपाईँहरू यो भ्रष्टाचारलाई निर्मूल गर्नको लागि जनताबाट या फेरि अन्य निकायहरूबाट जसले तपाईँहरूलाई साथ सहयोग गर्न सक्छ, के आह्वान छ तपाईँहरूको?
होइन, हामी अत्यन्त खुला दिलले उहाँहरूसँग सहयोगको अपेक्षा गर्छौँ। कतिपय ठाउँबाट हामीहरूले पाइ पनि रहेका छौँ, सूचनाहरू पाइरहेका छौँ। अहिले मैले तपाईँलाई कतिपय कुराहरू बताउन मिलेन। आज म तपाईँसँग यो रेकर्ड गरिरहँदाखेरि 2 दिनभित्रमा एउटा यस्तै घटना लिएर नेपालको गम्भीर एउटा कुनै उपल्लो व्यक्तिको गैर जिम्मेवार फटाइको पनि हदको कुरोलाई लिएर हामी 2 दिनभित्रमा कुनै तालुकदार अदालतमा अथवा अड्डामा हामी यो चिजको केस लिएर गइरहेका छौँ। यो देशमा भ्रष्टाचारी को छ त भन्दाखेरि बाटोमा नाम्लो बोकेर हिँडिरहेको होइन, यो देशको शासक हुँ भनेर जुन पदमा बसिरहेको छ त्यो व्यक्ति छ। यो देशमा पीडित को छ त भन्दाखेरि तिनै जनताहरू छन् जो लेमेन छन्, जोसँग राज्यको पहुँच छैन। तिनीहरूको तर्फबाट कम्तीमा हामीहरूले केही कर्तव्य निर्वाह गर्न सक्ने अवस्था आएछ भने हामी कर्तव्य निर्वाह गर्नका लागि अगाडि बढेका हौँ। ती हरेक व्यक्तिहरूलाई हामीहरूको welcome छ। हामी कसैका पनि होइनौँ। जसले न्याय पाउनु भएको हुन्न उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ।
अब जस्तो तपाईँहरूलाई साथ सहयोगमा मिडियाहरूको कतिको समर्थन छ?
हामीहरूलाई मिडियाले साथ दिनुभएको हुनुहुन्छ, म त्यसमा अन्यथा मान्न सक्दिनँ। हाम्रा सूचनाहरू, हाम्रा गतिविधिहरू उहाँहरूले मिडिया मार्फतबाट पब्लिकमा जनस्तरमा पुर्याइदिएर धेरै मान्छेहरू जोडिनु भएको हुन्छ। हामीहरू कहिलेकाहीँ बेलुका घरमा बसिरहेको बेलामा दूर दराजमा परदेशमा कहाँ कहाँ अनकन्टरमा रहनुभएका साथीभाइहरूले पनि हामीहरूलाई वाह क्या बात भनेर उहाँहरूले हामीलाई सम्पर्क गरिरहनु भएको हुन्छ, उहाँहरूले हामीहरूलाई हेरिरहनु भएको हुन्छ। हामीहरूसँग पनि कुनै मानवीय भुल नहोस्, कुनै पनि त्रुटि नहोस् भन्नका लागि उहाँहरूले हामीहरूलाई सुझाव दिइरहनु भएको हुन्छ कि तपाईँहरूलाई कसैले लगेर खाजा खुवायो भने, कतै लोलोपोतो गरौँ भने, कतै केही गरौँ भने तपाईँहरू नबिकिदिनुहोस् है भनेर भनिरहनु भएको हुन्छ। हामीहरू नै हौँ यो देशमा एनसेलले देश लुट्यो भनेर सार्वजनिक गरेका प्रमाणमा। हामीहरू नै हौँ उद्योग विभागमा गएर एनसेलको विरुद्ध मुद्दा दर्ता गर्ने मान्छेहरू, जहाँ अहिले पनि हाम्रो त्यो मुद्दा केस चलिरहेको छ। हामीहरू नै हौँ दूरसञ्चार प्राधिकरणलाई तैँले लाइसेन्स कतिवटा दिएको छ एनसेललाई भनेर समातिरहेका छौँ। हामीहरू नै हौँ राजस्व विभागलाई गएर नेपालमा दर्तै नगरिकन इन्टरनेट बेचिन्छ भनेर घचघचाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीहरूको पनि सीमितता छ, हामीहरूको पनि एउटा लिमिटेसन छ, हामीहरूको मेन पावरको सर्टेज छ। त्यो सम्पूर्ण कुराहरूलाई कुनै न कुनै रूपबाट मिडियाले हामीहरूलाई सम्बोधन गरिदिनु भएको हुन्छ, हामीहरूलाई साथ दिनुभएको हुन्छ। हामी उहाँहरूलाई क्या बात धन्यवाद भन्छौँ। ती नेपाली आमाका सन्तानहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ।
तपाईँहरू यो अलि संवेदनशील विषयमा लागिराख्दाखेरि नि त्रुटिहरू भएको छन् कि भएको छैनन्?
हामीहरूलाई अहिलेसम्म त्रुटिगत रूपबाट कसैले औँल्याइदिनु भएको छैन। त्यसैले हामीहरू मुद्दा लिएर जानलाई महिना दिन लाग्न सक्छ। हामीहरू पटक पटक पढ्छौँ र त्यो पढ्दाखेरि एकजनाले पढ्दैनौँ, दुईजनाले पढ्दैनौँ, पाँच छजना बसेर त्यहाँ कागज पढ्छौँ अनि लिएर जान्छौँ। प्रमाण सङ्कलन गर्नका लागिलाई पटक पटक नेपाल सरकारका ती तालुकदार निकायहरूमा सूचनाको हकबाट ती चिजहरूको डकुमेन्ट माग्छौँ, प्रमाणित डकुमेन्ट माग्छौँ। त्यो डकुमेन्टलाई सिरानी राखेर त्यो डकुमेन्टलाई प्रमाण मानेर हामी अदालत प्रवेश गर्छौँ।
अब जस्तो सम्बन्धित निकायलाई अथवा भ्रष्ट कार्यमा संलग्न सङ्घ संस्था व्यक्ति जोसुकैलाई पनि उनीहरूको मनमा ढ्याङ्ग्रो ठोक्न सकेका छैनौँ भनेर जो भन्नुभयो नि, त्यो के के कारणले त्यतिसम्म बन्द भन्नु?
यसको एउटा सेटिङ छ, तलदेखि माथिसम्मको सम्पूर्ण सिस्टम चाहिँ राजनीतिक दलको सिन्डिकेटको सेटिङ छ। तपाईँ अख्तियार दुरुपयोग जानुहोस्, यो सम्बन्धित काम गर्नुपर्ने अख्तियार दुरुपयोगले हो। अख्तियार दुरुपयोगसँग एउटा यस्तो सेटिङ हुन्छ त्यहाँ कि ती आयुक्तहरू दलगत रूपबाट भागभन्डा बनाइन्छ। यो सत्य हो। कुन दलको प्रतिनिधि को भनेर त्यहाँ हिसाब किताब खोजिन्छ। अनि दलगत रूपबाट यो जति पनि देशभित्रका भएका भ्रष्टाचारीहरू हुन्छन् ती कुनै न कुनै दलभित्रबाट भएका हुन्छन्। तपाईँलाई ओम्नी भनौँ भने एउटा पार्टीलाई जोडिन्छ, गिरिबन्धु भनौँ भने अर्कोलाई जोडिन्छ, भुटानी शरणार्थी भनौँ भने अर्कोलाई जोडिन्छ, अनि सहकारी भनौँ भने अर्कोलाई जोडिन्छ। तर यिनीहरू कहीँ न कहीँ दलगत रूपबाट सरकारमा त यिनीहरू नै छन् नि। अनि त्यसको पीडित चाहिँ को छ त भन्दाखेरि कोरोनाको टाइममा ओम्नीले नेपालीलाई रुवाएको, धरधरी रुवाएर मान्छेलाई घाटा लगेको बिर्सिएको छौँ र छैन नि। अनि गिरिबन्धुको जग्गाको विषयवस्तुमा देशै टाटपल्टिने बजेट सिद्धिएको हामीलाई थाहा छैन र? लगभग एक वर्षको देशको बजेट सहकारीले ठगिरहँदाखेरि सहकारीको व्यक्ति बेपत्ता छन्, नेता देशमा झन्डा हलाएर हिँडिरहेको घटना याद छैन र? यी यावत चिजहरूले काहीँ न काहीँ ज्वलन्त बनाउँदैन र? त्यसले गर्दाखेरि सहकारी ठगिरहँदाखेरि सहकारीबाट पीडित भएका मान्छे त सर्वसाधारण हुन् नि। जसले बाटामा मकै पोल्नु भएको हुनुहुन्थ्यो, जसले भटमास बेच्नुहुन्थ्यो, जसले बदाम बेच्नुहुन्थ्यो, उहाँले बेलुका साँझ गएपछि 200 रुपियाँ दाम जम्मा गरेको सहकारी होइन र? आज वर्षौँ दिनसम्म जम्मा गरिसकेपछि त्यो सहकारीको साउ चाहिँ भागो भन्दाखेरि त्यसको हिसाब सिद्धियो हो, त्यसको न्याय मर्यो त? हाम्रो प्रश्न त्यो हो। हामी भन्छौँ तिमीलाई झुन्ड्याएर ल्याउनुपर्छ, ल्याउन सक्दैनौ भने घिसार्ने काम जनताको घिसार्छन्, त्यो श्रीलङ्का नजिकै छ।
अब भ्रष्टाचारमा संलग्न व्यक्तित्वहरू नि राष्ट्रिय अथवा सरकारी झन्डा हल्लाएर हिँड्छन् भन्नुभयो होइन, अब त्यस्तो शक्तिशाली व्यक्तित्वहरूलाई कारबाही चाहिँ कसरी हुन्छ?
ती मन्त्रालयका शक्तिशाली हुन् नि, हाम्रा होइनन् नि। ती मन्त्रालयका शक्तिशाली हुन्, हाम्रा शक्तिशाली होइनन् नि। हामीले अपराध गरेका छैनौँ नि। हामीले अपराध गऱ्यौँ भने हामीहरूलाई यिनीहरूले बाँकी राख्दैनन्, त्यति नै हो। हामीले यिनीहरूको पानी पनि खाएका छैनौँ। त्यसले गर्दाखेरि हामी हाम्रो कुरोमा कन्फिडेन्स छौँ। त्यसैले हामी हरेक कुरोमा कसैले कुनै पनि ताउ राखेर हामीलाई तौलिन चाहन्छ भने तौले हुन्छ। हाम्रा एकजना साथीलाई पनि उनीहरूले कसैले दाग लगाउन सक्छ भने दाग लगाएर हिम्मत गरेर देखाउन सके हुन्छ, हामी क्या बात भनौँला। होइन भने हामी हाम्रा गोजीको पैसो, हाम्रा बाउको सम्पत्ति, हाम्रो आमाको छाकमा भात खाएर हामी हिँडेका छौँ। हामी कसैको भिखारी होइनौँ, हामी कसैसँग माग्न गएका होइनौँ। तर हामी यिनीहरू कोही पनि अपराधी भएका, संलग्न भएका व्यक्तिहरूलाई कानुनले कारवाही गर्नुपर्छ। हामीले कानुन हातमा लिएका छैनौँ, हामी कालो मोसो दल्दै हिँडेका छैनौँ, हामीले कसैलाई हिर्काउँदै हिँडेका छैनौँ, हामीले कसैलाई ज्यान मार्ने धम्की दिएका छैनौँ। तर विधि छ भने त्यो विधिभित्रबाट शासन गर्न चाहिँ भनेको हाम्रो जरुर हो। त्यसैले हामीलाई त्यसको परवाह छैन।
अब जस्तो यही कुराहरूमा नि सरकार नै गिर्ने बन्ने कुराहरू चलिराखेको हुन्छ होइन, यति ठुला ठुला भ्रष्टाचारका केसहरू छन् राजनीतिमा विशेष गरेर होइन, अब कर्मचारी तन्त्रमा अरू क्षेत्रमा पनि नहुने भन्ने त होइन, तर शक्तिको रूपमा हेर्दाखेरि राजनीतिक भ्रष्टाचार जो छ नि यसलाई त हल्लाउन पनि गाह्रो छ।
हो, तपाईँ अहिले बडो प्रासङ्गिक सवालमा तपाईँ आउनुभयो। म चाहिँ भन्छु अहिलेको बनेको सरकार पनि धेरै दिन टिक्दैन। यो त्यो दिनदेखि भनिरहेको छु जुन दिन यो सरकार बनेको थियो। यो अहिलेको गठबन्धन पनि के हो त भन्दाखेरि पनि एउटा निश्चित भ्रष्टहरूलाई संरक्षण गर्नको लागि तयार गरेको एउटा आधार हो भनेर मैले विभिन्न मिडियामा बनेकै दिन बोलेको छु। त्यसैले यो सरकार टिक्दैन। सम्भवतः यो एउटा उपनिर्वाचनका लागि टार्गेट गरेर यो सरकार टिकेको होला, त्योभन्दा पर यो सरकारको आयु छैन, अर्थात् बजेट जान सक्दैन, बजेट जान सक्दैन। बजेट जान नसके अब यी सरकारहरू गिर्ने र बन्ने भनेको हो राष्ट्रवादीको काममा लागिलाई हो या माफियाको लागिलाई? तपाईँकै प्रश्न, तपाईँकै जवाब।
भ्रष्टाचारको लागिलाई सरकार हो या अपराधका लागिलाई सरकार हो या निरपराधी वा सदाचारीको लागिलाई हो? प्रश्न त त्यही हो नि। हामी भन्छौँ तिमीहरू सबै पच्युत हो, तिमीहरूबाट यो देश चल्दैन, किनभने तिमीहरूको सबैभन्दा पहिलो गिद्धे नजर नै अर्थतन्त्रमा छ। त्यसले गर्दाखेरि हिजो अर्थमन्त्री प्रकाश शरण महतलाई प्रचण्डले निकालिरहँदाखेरि, हटाइरहँदाखेरि उनले अर्थ मन्त्रालय चलाउन नसकेर होइन नि, अर्थ मन्त्रालयको हिसाब किताब नमिलेर हो नि। अनि कुनै बेला सीसीटीभी काण्ड पनि त्यही अर्थ मन्त्रालयमा चलेको हो नि। अनि जति पनि देशको भ्रष्टाचार छ, जति पनि सुन काण्डहरू छ, जति पनि तस्करीका सवालहरू छ, त्यो के हो त? यो त्यही भित्रको होइन र? हो, त्यो श्रृङ्खलाभित्र हामीहरू काहीँ न काहीँ लडाइँ लडिरहेका छौँ, यो सत्य हो।
अब जस्तो अलिकति म राजनीतिक कुरालाई पनि जोड्छु होइन, अरू संसारका सम्पन्न अथवा विकासशील अथवा विकसित देशहरूमा नि देश कसरी बन्छ भनेर मिडियामा डिबेट चल्छ कि हाम्रो देशमा चाहिँ यो नेताले योलाई यो आरोप लगायो, संसदमा यसले यसलाई फटा भन्यो, भ्रष्टाचारी भन्यो भन्ने कुराहरू हुन्छ होइन।
हो,
हामी विकास, हाम्रो देश विकास हुनको लागि हामी कति टाढा छौँ?
मलाई लाग्दैन। म अहिलेको यो स्थितिबाट हेर्ने हो भने म नेपालमा लगभग लगभग पहिलो मेडिकल कलेज नेपालमा खुल्दाखेरि सायद नेपाली नागरिक भएर जागिर खान जाने पहिलो पात्र मै थिएँ। म त्यो मेडिकल कलेजभित्र बसेर मैले काम गरेँ। एउटा सानो उदाहरण दिएको हो मैले मेडिकल कलेज भनेर त्यसलाई फोकस गर्नुको कारण चाहिँ के भने मैले व्यवसाय गर्दाखेरि त्यो गरेँ। मैले घरेलु शिल्पकला बिक्री भण्डारमा म 46 सालतिर म जागिर खान्थेँ। घरेलु शिल्पकला बिक्री भण्डारलाई पनि म एउटा आधार लिन्छु। तपाईँ आज दुबई र कतारबाट आएको पैसाले चाइनामा र चाहिँ अमेरिकामा बनेको सामान किन्न बजार जानुहुन्छ भने तपाईँले देशलाई माया गरेको हो र? तपाईँलाई थाहा छैन गोल्ड स्टार जुत्ता यहाँबाट अस्ट्रेलिया धेरै कार्गो चाहिँ जान्छ भन्ने कुरो? अनि नेपालीहरूले त्यो गोल्ड स्टार जुत्ता किन नलाउनु नहुने? तपाईँ भारतको दक्षिण भारतको सहरमा जानुभयो भनेदेखि तपाईँको कुनै पनि चिज चोरी हुँदैन, तर चाइनिज पेन र गोल्ड स्टार जुत्ता तपाईँको फर्किँदैन। तपाईँले चिताउँदै नचिताउनुहोस्। मैले यो भारतको कुनै त्यो सहरलाई स्पेसल त्यस किसिमको चोरीको बात लगाएको होइन, म सम्मान गर्छु त्यो सहरलाई, तर उहाँका मानिसहरूले तपाईँलाई यसरी हुरुक्कै भएर माग्छन् कि तपाईँलाई दिउँ दिउँ लाग्छ, तपाईँले त्यो गोल्ड स्टार जुत्ता दिनुहुन्छ जुन नेपालको बजारमा 1000 रुपियाँमा पाइन्छ। बाँसबारी छाला जुत्ता कारखाना नेपालमा चलाउन नसकेर कबाड बनाएर बेचेको होइन। आज नेपालमा 10वटा भन्दा बढी चाहिँ 15वटा भन्दा बढी जुत्ता कारखाना छैन। यो कसको स्वार्थले बाजियो? हेटौँडा कपडा उद्योग कसको कारणले डुबाइयो? उदयपुर सिमेन्ट कसको कारणले डुबाइयो? जनकपुर चुरोट कारखाना डुबाएर आज सूर्य नेपाल कसरी लगियो? देश बनाउनलाई टाढा छैन, खालि दृष्टिकोण र तपाईँको इमान्दारिता छ। त्यो इमान्दारिता तपाईँको सन्तानलाई सम्झेर कसम खाएर दोलखा भीमसेनलाई भागेर तपाईँ तयार हुनुहोस्, देश बन्छ, 5 वर्षमा बन्छ। यी दलालहरूको जस्तो गरेर मलाई सत्ता देऊ, म देश बनाइदिन्छु, म ठेकदार होइन, म भिजन दिन्छु, ग्यारेन्टी गरिदिन्छु। तपाईँ तरकारी भारतको खाने, स्याउ चाइनाको खाने, नेपाली बजारको सामान कुहाएर अनि तपाईँ देशको विकास खोज्ने, अर्थतन्त्र खोज्ने। त्यसले गर्दाखेरि देश बनाउनलाई टाढा होइन, देशको त्यो बहसै गर्दैनन् यी नेताहरू। यी नेताहरू यस कारणले गर्दैनन् कि यिनीहरू विदेशीका दलाल हुन्, यिनीहरू उनीहरूको पक्ष बस्नु। 12 बुँदे हरेक पाइला पाइलामा दलाली होइन र? अनि माओको नाम बेचेर माओवादी पार्टी जन्माए, माओवादीको नीति अनुसार माओवादी छ र? कतिजना माओवादीको जस्तो गरेर किसानको कार्यक्रम गरेका छन्, कृषि क्रान्ति गरेका छन्, कतिजनाले खेतीपाती गरेका छन्? मलाई दुईजना लोकेन्द्र विष्ट मगर भन्दा बाहेक नेकपा माओवादीभित्रका एकजना पात्र एकजना देखाइदिनुहोस् त। अनि तिनीहरूले हिजो गोली खाएको यसैको लागिलाई हो? प्रचण्डको छोरी र ज्वाइँ उसको लागिलाई हो? अनि उनकी छोरीले जतिजना मान्छे बिहे गर्दै हिँड्छिन् त्यतिजनालाई ग्यारेन्टी गर्नको लागिलाई हो? त्यसले गर्दाखेरि यस सवालमा हामीहरू पृथक छौँ। हामी देशलाई सिरानीमा राखेर, देवी देवतालाई भाकल गरेर, उनीहरूलाई विश्वास गरेर, आस्था गरेर हामी सत्य र न्यायको खोजीमा छौँ।
अब जस्तो देश बन्नको लागि भ्रष्टाचारीहरू चाहिँ जेलमा हुनुपर्छ अनि मात्रै देश विकास हुन्छ भन्ने छ एउटा होइन विचार। यो विचारमा चाहिँ तपाईँहरू कति प्रतिशत चाहिँ सहमत हुनुहुन्छ?
होइन, भ्रष्टाचारीहरू जेल होइन, भ्रष्टाचारीहरूको सम्पत्तिको स्रोत नखुलेको। जस्तो तपाईँ काठमाडौँमा बसेर व्यवसाय गरिरहनु भएको हुन्छ, तपाईँले तपाईँको छोरोलाई बाटा हिँडिरहेको बेलामा सामान्य देखेको खेलौना किन्नको लागि तपाईँको आर्थिक हैसियत पुग्दैन, तर तपाईँको भन्दा निम्न आय भएको अदालतमा, मालपोतमा, नापीमा, सिडिओ कार्यालयमा काम गर्ने मानिसको छोरो गाडी चढेर जान्छ, त्यो आर्थिक स्रोत के हो? अनि हामीले चाहिँ समाचार मात्रै पढिदिनु पर्ने, अख्तियार दुरुपयोगले यति करोडा उसलाई समात्यो, कार्यालय सहयोगीलाई समात्यो, खरदारलाई समात्यो, सुब्बालाई समात्यो भनेर समाचार मात्रै पढिदिनु पर्ने। देश बनाउन टाढा छैन। देश बनाउनको लागि अहिले सुमना श्रेष्ठले भनेको जस्तो शिक्षकहरूले राजनीति गर्ने होइन। राजनीति गर्ने भने वडा अध्यक्ष उठ्ने हो भने, सदस्यमा लड्ने हो भने जानु पर्यो, टिचर हो भनेदेखि पढाउनै जानु पर्यो, आवश्यकता पर्यो भनेदेखि बेलुका 7 घन्टी होइन 8 घन्टी पनि पढाउनुपर्छ, 10 घन्टीसम्म पनि पढाउनुपर्छ। तर भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरिदिनुहोस्, हामीहरूलाई 5 वर्षसम्म यो देश चलाउन पैसा पुग्छ। अर्को कृषि क्रान्ति नै हो। हामीहरूले खाने अनाज हाम्रै देशको हुनुपर्छ, विदेशको होइन। हामीहरूलाई एभोकाडो युगान्डाको चाहिने, हामीहरूलाई चना अस्ट्रेलियाको चाहिने, हामीहरूले खाने स्याउ जुम्लाको नभएर चाइनाको चाहिने, अनि नेपालीको चाहिँ लगेर खाडल खनेर पुरिदिनु पर्ने, अनि नेपाली गरिब भयो भनेर चिन्ता गरेर नाटकीय बौलट्टी देखाइदिने। जबसम्म नेपालीले नेपालीपन गर्दैन, तपाईँ हामीले खद्दरको लुगा लाउनु हुँदैन, तपाईँ हामीले नेपाली जुत्ता लाउनु हुँदैन। ल त एकपल्ट अभियान चलाउँ त, 2 वर्षको लागिलाई हामी विदेशी सामान किन्दैनौँ, बस सिद्धियो त। महात्मा गान्धीले भारत बनाउँदाखेरि, भारत छोडो आन्दोलन गर्दाखेरि गरेको खाडीको आन्दोलन हेर्नुहोस् त। हिजो कुनै बेला तपाईँहरूलाई याद छ, जेलभित्रबाट कपडा उत्पादन हुन्थ्यो। नेपालका गाउँघरमा हरेक ठाउँमा ह्यान्डलुमका कपडाका कारखानाहरू थिए, पावरलुम थोरै थिए। आज त्यो चिजहरू सबै मटियामेट भएर गएका छन्। कहाँ गयो त्यो हाम्रो इतिहास? हो, त्यो इतिहासलाई स्मरण गर्दै हामी फेरि हिजोको समयमा फर्किने हो भनेदेखि हामी यथावत स्थितिबाट देश धनी बन्न सक्छौँ। जन्मिँदा जन्मिँदैका बच्चाका ऋण प्रसुति गृहमा अहिले तपाईँ र म बोलिरहँदाखेरि भर्खर कसैले जाय जन्म लिएको छ भने त्यो पनि 70-75 हजारको ऋणको भार लिएर मात्रै जन्मेको, ऊ कुनै उत्सव होइन, त्यो ऋणको चर्को ब्याजको जन्मेको सन्तान हो। अनि त्यो सन्तानले धिक्कार्दाखेरि यो राज्य बोल्दैन। अनि हामीले के अपराध गर्यौँ? हाम्रा सम्पत्ति राष्ट्रलाई दिएर यदि हुन्छ भने दिन तयार छौँ, तर तिम्रा बाउबाजेबाट पाएको अंश मात्रै तिम्रो सम्पत्ति हो, बाँकी त तिमीले मासिक रूपबाट खर्च गरेको पैसा पैसै हो। त्यसले गर्दाखेरि तिम्रो सम्पत्ति जोड्ने हैसियत काठमाडौँमा छैन, अन्य जिल्लामा छैन, तिमी त्यही ठाउँमा जानुपर्छ। आज हेर्नुहोस् त नेपालको पहाडी भूभागहरूको हालत, आज हेर्नुहोस् त नेपालको नेपालीहरूको हालत। 6000 7000 मान्छे नागरिकता निकाल्ने मान्छे त्यति छैनन्, पासपोर्ट निकाल्ने मान्छेको भिड त्यत्रो छ। यो के को लागि लाग्यो? यसले राष्ट्रवादी आन्दोलन गरेको हो, उसले बाँच्नको लागि आज तेस्रो देश गइरहेको छ। अनि यसको जिम्मेवारी नेपाल सरकार हो कि हामी हौ? त्यसले गर्दाखेरि यो बनाउनलाई टाढा छैन, बनाउनको लागि एउटा स्वतन्त्र रूपबाट मानिसहरू आउनुपर्छ। म कार्ल मार्क्स पनि चिन्दिनँ, लेनिन पनि चिन्दिनँ, माओ पनि चिन्दिनँ, कोही वाद पनि चिन्दिनँ, तर म नेपाल चिन्छु, नेपाली चिन्छु।
जस्तो नेपाललाई अलि सक्षम होइन आत्मनिर्भर बनाउने कम्पनीहरू नेपालमा थुप्रै थिए, नेपाली काङ्ग्रेसले सबै बेचेर खाइदियो भनेर नेपाली काङ्ग्रेसलाई आरोप लाग्छ होइन।
हो,
त्यो कम्पनीहरू कतिपय कुराहरू निजीकरणको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गए भन्ने कुराहरू पनि आउँछ होइन। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कम्पनीहरूलाई?
होइन, त्यो निजीकरण होइन, त्यो कवाडीको रूपबाट बेचेर। तपाईँ आज निजीकरण भन्नुभयो, तपाईँ म काठमाडौँमा बसेर यहाँ कुरा गरिरहेको होला, यहाँभन्दा 1.5 किलोमिटर 1 किलोमिटरको दूरीमा यो टली बस चढ्थ्यो। काठमाडौँमा पेट्रोल डिजल नभए भए पनि काठमाडौँका मान्छेहरू भक्तपुरसम्म जान आउनु त सुविधा थियो नि। अनि नेपालमा भएका बाँसबारी छाला जुत्ता, घरेलु शिल्पकलाको उत्पादन, हेटौँडा कपडा उद्योग, हिमाल सिमेन्ट उद्योग, गोरखकाली टायर उद्योग लगायत जति पनि उद्योगहरू छन् ती उद्योगहरू बेच्नुभन्दा एक वर्ष अगाडिसम्म बोनस खान्थ्यो, चाहे त्यो आरएनएसी किन नहोस्। आरएनएसी आज यसरी घाटा जाँदाखेरि अरू 10वटा 15वटा एयरलाइन्स कसरी चलेको छ? अनि यो प्लेन चलाउनेहरूले चाहिँ नेपाल गरेका छन्, कसरी लगिरहेका छन्? हो, यो चिजको सूत्र के हो त?
यसको फर्मुला के हो त भन्दाखेरि यी कुलङ्गार नालायक नेतृत्व नै हो नि। कसैले हिम्मत गर्छ बहस गर्न? तयार छु म तथ्य र प्रमाणमा बसेर बहस गर्न तयार छु। एक एकवटा विषयको केसरा केसरा निकालेर पढ्न तयार छु। त्यसैले गर्दाखेरि नेपालबाट निकालिएको बिजुलीले हामी साउथ एसियालाई सबै ठाउँमा बत्ती पुर्याउन सक्छौँ, तर नेपालको काठमाडौँमा लोड सेडिङ किन? जुन ठाउँमा बत्ती उत्पादन हुन्छ त्यो ठाउँमा लोड सेडिङ किन? लाज लाग्दैन हामीहरूलाई हाम्रो मोबाइल चार्ज नभएर कुरा गर्न नपाएको भनेर भन्दा? अनि राज्य छ यहाँ, अनि त्यो कुरो गऱ्यो भने देशद्रोही हामी बन्छौँ। अनि नेपालीले तिरेको पैसाभन्दा सस्तो पैसामा नेपाली बत्ती चाहिँ भारतलाई बेचिन्छ, अनि हामी राष्ट्रद्रोही हुन्छौँ। ए यो किन भयो भने, अनि त्यही बत्ती भारतवर्षमा किनेर लिएर आउँदाखेरि हामीले महँगोमा किनेर लिएर आउनुपर्छ, अनि हामी गरिब हुन्छौँ। अनि भारतमा 15 लाख 20 लाखमा पाउने गाडी नेपालमा आइपुग्दाखेरि 55 लाख तिर्छौँ हामी, नेपाली गरिब हुन्छौँ। गरिब त यी बेकुब र नपुंसक राज्य सत्ता हल्लाएर बस्नेहरू हुन्, हामी होइनौँ। हामी त तिरेका छौँ नि, नतिरिकन त चढ्न पाइँदैन। आयल निगम घाटामा गयो भन्छन्, आयल निगमसँग तिर्ने पैसा छैन। कसैले पेट्रोल हाल्दाखेरि उधारोमा पेट्रोल हाल्न पाउँछ? मलाई बताइदिनुहोस् त। मैले उधारोमा पेट्रोल हालेको छु, तिर्न बाँकी छ, लाखौँ रुपियाँ करोड रुपियाँ कसरी घाटामा गयो? त्यसले गर्दाखेरि राज्य सत्तामा बसेर गरिने डकैतीको श्रृङ्खलाले नेपाल टाट पल्टेको, अरू कारणले नेपाल आफैमा टाट पल्टिने राज्य होइन।
जस्तो शिक्षा र स्वास्थ्य चाहिँ निजी हुनु हुँदैन भनेर चर्को आवाजहरू उठिरहेको छ, तर त्यो सुनवाई चाहिँ हुँदैन कि अहिले शिक्षकहरूलाई कारबाही यताउता भन्ने त्यो विषयान्तर गर्न खोजिँदैछ होइन।
हो
शिक्षा र स्वास्थ्य नेपालमा निजीकरणबाट कहिले मुक्त हुन्छ होला?
होइन, तपाईँले यो सोध्नुभयो शिक्षा र स्वास्थ्यको विषयमा म झन्डै झन्डै तपाईँसँग 1.5 घन्टा जति बहस गर्छु। अर्को दिन एउटा प्रश्नमा आउँछु, म तपाईँसँग फेरि पनि बसेर कुरा गर्छु। तर पनि अब अहिले तपाईँले प्रश्न गरिहालेको हुनाले शिक्षा र स्वास्थ्य भनेर भनेको चिज संसारमा सबै ठाउँमा निःशुल्क हुन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ कुनै नर्सिङ होममा जानुभयो, मैले एउटा चाहिँ छोटोमा मात्रै आज जवाब दिएँ, अर्को दिन तपाईँसँग म यो विषयमा लामो विषय बहस गर्नेछु। स्वास्थ्यको विषयमा कुनै एउटा नर्सिङ होममा तपाईँ बिरामी भएर हस्पिटलमा जानुभयो, त्यो नर्सिङ होममा तपाईँ एडमिसन भइसकेपछि तपाईँ त्यहाँ सुतेको पैसा तिर्नुहुन्छ अथवा बेड चार्ज, केबिनमा बस्नुभयो केबिनको चार्ज तिर्नुहुन्छ, ल्याबमा तपाईँको रगत दिसा पिसाब खकार जे जे जाँचिन्छ त्यो तिर्नुहुन्छ, त्यस पछाडि डक्टरको फिस पनि तिर्नुहुन्छ, क्रमशः तपाईँले त्यहाँ खाना खानुहुन्छ त्यो पैसा तिर्नुहुन्छ। तपाईँको त्यहाँ तपाईँलाई सोझै पैसा नलिएको बिजुलीको लिँदैन, पानीको लिँदैन, तर बिजुली र पानी तपाईँका लागिलाई मात्रै होइन उसका लागिलाई पनि छोडिएको हुन्छ हस्पिटललाई। तर तपाईँको सम्पूर्ण डकुमेन्टहरू त्यहाँ पढ्ने विद्यार्थीहरूलाई पढाइन्छ, तपाईँका स्वास्थ्यका सम्पूर्ण परीक्षणहरू ती विद्यार्थीहरूलाई पढाइन्छ, अनि ती विद्यार्थीहरूसँगबाट पचासौँ लाख रुपियाँ असुलेको हुन्छ। म मेरो स्वास्थ्य परीक्षण गरेको रिपोर्ट पढ्न दिन्न भनेर तपाईँ भन्नुहोस् त, तपाईँको निःशुल्क हुन्छ कि हुँदैन? म हेर्छु। के धामी झाँक्री जस्तो गरेर ढ्याङ्ग्रो ठोकेर अब नेपालको हस्पिटल चल्छ? मलाई बताइदिनुहोस् न। नेपालमा खुलेका मेडिकल कलेज, हरेक मेडिकल कलेजले 30% फ्रीमा सर्भिस दिनुपर्छ, त्यो सरकारसँगको एग्रिमेन्ट हो। तर पब्लिकलाई थाहा छैन, जनतालाई थाहा छैन, उनीहरू पुरा पैसा तिरेर बसेका हुन्छन्। म तेरो कोठाभित्र सुतेकोमा तपाईँले त्यति गरिकन त्यो हस्पिटलले रिसर्च सेन्टर भनेर लेखेको छ भने उसले राज्यबाट सुविधा पाउँछ। तपाईँ 800 सिसीको त्यो मारुति भ्यानमा चढेर त्यसको एम्बुलेन्समा चढेर जानु भने तपाईँले एम्बुलेन्स चार्ज तिर्नुहुन्छ। तपाईँलाई थाहा छ त्यो एम्बुलेन्स भन्सार सुविधामा आएको हुन्छ, त्यहाँ लेखेको हुन्छ यो भन्सार सुविधा प्राप्त अर्थ मन्त्रालयबाट हो भनेर लेखेको हुन्छ। तपाईँ पैसा किन तिर्नुहुन्छ? त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्य। अब जानुहोस् तपाईँ शिक्षामा। शिक्षामा अहिले यतिखेर केही समयदेखि सामुदायिक विश्वविद्यालयहरू प्रतिस्पर्धामा आएका छन् बोर्डिङ स्कुलहरूसँग, त्यसलाई म स्वागत गर्छु, अझै बढ्नुपर्छ। त्यो त्यतिखेर पूर्ण हुन्छ जतिखेर अहिले सुबाना श्रेष्ठले भनेको जस्तो गरेर शिक्षकहरूले राजनीति गर्न पाउँदैनन् भनेर भनेको छ। त्यो कुरोले जब मूर्त रूप पाउँछ त्यस पछाडि सायद त्यसले एउटा रिजल्ट दिन्छ। मैले पढाएको विद्यार्थी चोर भएर निस्किने कि विद्वान भएर निस्किने भन्ने कुरो त त्यो टिचरको पनि थाप्लामा बोझ त बोक्नु पर्यो नि। के मैले पढाएको विद्यार्थी बस पार्कमा बगली मार्दै हिँड्नुपर्ने, बजारमा बगली मार्दै हिँडेको हुनुपर्ने? त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई तपाईँसँग म फेरि अर्को सन्दर्भमा जोड्नेछु।
हामी अन्ततिर पनि छौँ होइन, तपाईँको अभियानको बारेमा थोरै धेरै संक्षिप्तमा केही आफ्नो दर्शकहरूलाई बताउन चाहनुहुन्छ?
हामीहरू केही समय अगाडिदेखि निरन्तर रूपमा सत्य र न्यायको खोजी अभियान भनेर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ जो निस्वार्थ रूपबाट पूर्ण रूपबाट समय दिएर हामीहरूलाई नेतृत्व दिएर हामीहरूसँगबाट एउटा सहकार्यको एउटा नेतृत्व गरिरहनु भएको हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीहरूले देशव्यापी रूपबाट अहिले यो कार्यक्रमहरूलाई मूर्त रूप दिएर गइरहेका छौँ। हामीहरू राज्यसँगबाट भएका जे जति किसिमका अपराधजन्य घटनाहरू छन् ती घटनाहरूलाई क्रमशः विधि सम्मत रूपबाट हामी मुढे बलमा होइन, कानुनको सहारा लिएर यही देशले बनाएका नियम कानुन विधि विधान अदालतको भाषाबाट हामी तीहरूलाई मूर्त रूपबाट निकास निकाल्नको लागि क्रियाशील छौँ। यदि कसैसँग कुनै त्यस किसिमको समस्या छ भने उहाँहरूलाई हामीसँग जोडिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।